आलु परौठा खाएको, खुर्सानी हाल्यो भने त्यो मिठो भएर खाएको।
कान्छालाई सेलाउन हालिदिन्छ नि।
नमस्ते, आलुको परौठा बनाउने सजिलो तरिका। सुरुमा आलुलाई राम्रोसँग बोइल गरेर यसलाई मिचेर राखेकी छु र यसमा माथिबाट काटेको धनियाँ राख्दछु। यसपछि मैले काटेको प्याज राखेँ। अब चाहिँ नुन राख्दैछु। अब बेसार राखेँ, जिरा धनियाँको पाउडर। अब चाहिँ यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। म चाहिँ सबै मसलाहरू सबैतिर लागुन् भनेर राम्रोसँग मोलिसकेकी छु। आलु रेडी भइसकेपछि म अब आटा मुस्न थाल्छु। यहाँ चाहिँ मैले 3 पाउ आटा जति लिएकी थिएँ र यसलाई धेरै गिलो पनि नबनाउनु होला, ठिक्कको हिसाबले चाहिँ मुस्नुपर्ने हुन्छ हामीले। पिठो चाहिँ रेडी भइसकेको छ मुसेर। पिठो चाहिँ सुक्खा रोटीको लागि भन्दा पनि अलि बढी निकाल्नुपर्ने हुन्छ। लगभग एउटा सुक्खा रोटी बनाउँदाको हामीले जति डल्लो निकाल्ने थियो त्यसको डबल निकाल्दाखेरि अझ बेटर हुनेछ हामीलाई बेल्दाखेरि परोठाको लागि। अब चाहिँ मैले यो डल्लोमा चाहिँ सुक्खा पिठो मैले राखेकी थिएँ। यो सुक्खा पिठो दुवै साइडमा म दलेर चाहिँ यहाँ यसलाई बेल्न थाल्छु। यसलाई बेल्दाखेरि चाहिँ धेरै पातलो हुने हिसाबले चाहिँ हजुरहरूले पनि नबेल्नु होला, ठिक्कको मोटो मोटो हुनुपर्छ बेल्दाखेरि चाहिँ। मैले अघि हामीले तयार गरेर राखेको आलु चाहिँ थियो, जुन आलु मैले यसमा पिठोमा राख्दैछु, बेलेको पिठोमा। अब चाहिँ हजुरहरूले मोमोको डल्ला बनाउन जान्नुहुन्छ भने त्यस्तै मोमोको जस्तै मुजा पार्न पनि सक्नुहुनेछ, नत्र सिधै हजुरहरूले पोको पारेर पनि यसलाई आलु परोठालाई सजिलैसँग बेल्न सकिन्छ। र यसमा चाहिँ मैले सुक्खा पिठो राखेँ र यसलाई बिस्तारै बिस्तारै गर्दै बेल्दै जाँदैछु। अब यतिको बेलिसकेपछि मैले चाहिँ यहाँ ग्यासमा तावा बसालेकी थिएँ र अब माथिबाट तेल राख्दैछु र तेल चाहिँ म चारै फैलाउँछु र यो तेल चाहिँ राम्रोसँग तातिसकेपछि मैले चाहिँ माथिबाट बेलेर राखेको परौठा राख्दछु र यसलाई एकछिनसम्म म पकाउँछु। रोटीलाई फर्काइसकेपछि मैले फेरि माथिबाट तेल राख्दैछु। अब चाहिँ हाम्रो परौठा दुवै साइडबाट राम्रोसँग पाकिसकेको छ र म यसलाई अब उतार्छु। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो परोठाको भिडियो यदि मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी खान थाल्छौँ।
सानो खुर्सानी हाल्नु।
छोराले चाहिँ खान सुरु गरिसकेछन्। यहाँ पकाउँदा पकाउँदै राति पनि भइसक्यो।
कति सानो परौठा।
यहाँ जम्मै खाइसक्नु हेर्न। यहाँबाट यताबाट खाऊ न त ल।
कति मिठो लागेको पापा, परौठा मन पर्दो रहेछ।
नुनिलो नुनिलो धनियाँ सनिया हालेको बासना खुब मन परेन। मिठो र नमिठो यस्ताले पनि पत्ता लगाउने भनेर चाहिँ गम गम एक्लै बसेर अहिलेदेखि रोटी राखिदिएको भए परोठा। खानु अरे बाबालाई देऊ देऊ, मेरो छोरो कति ज्ञानी छ, उठाइसकेको थियो खोइ त मलाई भन्दा बुझेर।
हजुरबालाई दिने हो पापा।
आ भन।
आलु परौठा खाएको, खुर्सानी हाल्यो भने त्यो मिठो भएर खाएको।
सब्जी छैन, दुध पनि दुध पनि
बनाएको भए पो हुन्छ त।
त्यस्तै के गर्ने अब, दुईजना यतै भुलाउनु पर्छ नि। परोठा बनाउनु, सुक्खा रोटी खाने होला फेरि। धेरै बेर तताउनु पर्छ, पातलो पातलो होला।
कृष्ण हरे कृष्ण। कान्छा मान्छे सेलाउन हालिदिन्छ नि।